हेलो साथीहरू, आज औसतको क्वेसन, औसतको पार्ट 1। योभन्दा पहिला चाहिँ समय र काम, नाफा नोक्सान लगायत धेरै टपिकहरूको, त्यस्तै खरिदारमा पुरानो सोधेको क्वेसनहरूको सबै यो हाम्रो लोकसेवा च्यानल, युट्युब च्यानल लोकसेवा विथ एकेएममा अपलोड छ। हेर्नुभएको छैन भने कृपया त्यहाँ गएर हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आज औसतको पार्ट 1, अर्को भिडियोमा पार्ट 2, पार्ट 3 गरेर आउँदै गर्छ हैन। अब हेर्नुहोस्, औसतको फर्मुला चाहिँ के हुन्छ? औसत भनेको यसलाई सर्टकटमा के लेख्छ? एक्स बारले लेख्छ हैन। एक्स बार इक्वल टु के फर्मुला हुन्छ? Summation of FX by N हैन। यसलाई के भन्छ? बिचको सङ्ख्या पनि भन्छ हैन। औसत भनेको के हुन्छ? बिचको सङ्ख्या हैन, सङ्ख्या, बिचको सङ्ख्या पनि भन्छ हैन। यसको बेसिक कन्सेप्ट भन्दाखेरि के हुन्छ? यसको बेसिक कन्सेप्ट हैन, बेसिक कन्सेप्ट चाहिँ के हुन्छ? जस्तै 1 2 3 4 5, पाँचवटा छ हैन। यसको औसत चाहिँ के हुन्छ? बिचको सङ्ख्या, बिचको भनेपछि 1 2 3 4 5, बिचको भनेपछि के भयो? 3 भयो भने चाहिँ यसको औसत कति हुन्छ? 3 हुन्छ हैन। जस्तै अब 1 2 3 4 5 6, यहाँ कतिवटा भयो? 6वटा। बिचको त छैन भनेपछि बिचको के भयो? 1 2 3, यताबाट पनि 3, यताबाट पनि 3 भयो हैन। भनेपछि यो बिचको सङ्ख्या हुनु पर्यो। यो बिचको के गर्नु? 3 र 4 को बिचमा के हुन्छ? 3.5 हुन्छ। यसलाई चाहिँ कसरी निकाल्ने? 3 + 4 डिभाइड बाई 2 भनेपछि 4 3 7 बाई 2 भनेपछि कति हुन्छ? 3.5 हुन्छ हैन। हो, त्यस्तै अब अड सङ्ख्या 1 3 5 7 9 हैन। भनेपछि यसको बिचको सङ्ख्या के भयो? 5 भयो यसको औसत हैन। त्यस्तै यदि 1 3 5 7 9 11 भयो भने के हुन्छ? हेर्नुहोस् त, यहाँ पनि 6वटा भयो भने यो दुईटाको बिचको सङ्ख्या कति हुन्छ? 6 हुन्छ हैन। 6 हो यसको एभरेज हैन। कहिलेकाहीँ एभरेज निकाल्ने फर्मुला चाहिँ के हुन्छ? X equal to first term A plus last term, first term plus last term divide by 2 हैन। यसलाई के लेख्ने? First term plus last term divide by 2 पनि लेख्ने हैन। यसको चाहिँ के भयो? बेसिक कन्सेप्ट भयो। अब न्युमेरिकलतिर लागौँ है। क्वेसन नम्बर 1 हैन। क्वेसन नम्बर 1 मा हेरौँ त के छ। अब 1 देखि 100 सम्म जोड्दा योगफल कति हुन्छ हैन? 1 देखि 100 सम्म जोड्दा योगफल कति हुन्छ हैन। अब हेर्नुहोस्, फर्मुला चाहिँ के हुन्छ? ए प्लस बी बाई हुन्छ हैन। भनेपछि यसको फर्मुला के हुन्छ? टोटल 1 देखि 100 वटा कतिवटा सङ्ख्या हुन्छ? 100 वटा हुन्छ हैन। N by 2 into A plus L, A भनेपछि फर्स्ट प्लस लास्ट 100 हैन। भनेपछि ए प्लस 2 भनेपछि कति भयो? 50 इन्टु 101 भनेपछि कति हुन्छ? 50 50 हुन्छ। यसको यो योगफल सोध्न सक्छ कहिलेकाहीँ हैन। त्यस्तै यो योगफल भयो हैन। यदि यसको औसत सोधेको भए के हुन्थ्यो? यो चाहिँ योगफल भयो हैन, समेसन फर्मुला। अनि औसतको फर्मुला के हुन्छ? ए प्लस एल बाई 2 हुन्छ हैन। भनेपछि ए फर्स्ट टर्म कति छ? 1 प्लस एल लास्ट टर्म कति छ? 100 बाई 2 हैन। भनेपछि ए भनेको कति छ? 1 101 बाई 2 भनेपछि कति हुन्छ? 50.5 हुन्छ यसको औसत हैन। त्यस्तै 1 देखि, त्यस्तै क्वेसन नम्बर 2 मा हेरौँ त। 1 देखि 100 सम्मको, 1 देखि 100 सम्मको बिजोड सङ्ख्याको औसत, बिजोड सङ्ख्याको औसत कति हुन्छ हैन? औसत निकाल्नु सोध्यो हैन। अब हेर्नुहोस्, 1 देखि 100 सम्ममा स्टार्टिङ कहाँ हुन्छ? 1 देखि हुन्छ, अनि कहाँसम्म हुन्छ? 100 भनेपछि 100 सम्म भनेपछि 99 हुन्छ हैन। अब यस्तो 100 लास्टमा के हुन्छ? यस्तो अझ जस्तै अब हेर्नुहोस् त कसरी हुन्छ। जस्तै 1 देखि 1 2 3 4 5 6 हुँदै dot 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 कहाँसम्म जान्छ? 96 97 98 99 र 100 हुन्छ हैन।
अब 1देखि 100सम्मको बिजोड सङ्ख्याको औसत भनेपछि यो 1 3 5 7 9 10 गर्दै गर्दै 97 99को औसत निकाल्नु पऱ्यो। 100 96 इभेनको त जोड्नु पर्दैन। भनेपछि फर्स्ट टर्म कति हुन्छ यसको लागि 1 र लास्ट टर्म कति हुन्छ 99 होइन। भनेपछि एक्स बारको फर्मुला के हुन्छ A plus L by 2 होइन। ए भनेपछि कति छ 1 plus 99 divide by 2 होइन। भनेपछि 100 बाई 2 भनेपछि कति भयो 50 भयो। त्यस्तै जोड सङ्ख्या भनेको के हुन्छ, जस्तै क्वेसन नम्बर 3 मा 1देखि 100सम्मको जोड सङ्ख्या होइन, इभेन नम्बरको औसत एभरेज AVERAG average कति हुन्छ निकाल्नु पऱ्यो होइन। 1देखि 100सम्मको जोड सङ्ख्याको औसत। जस्तै यसमा चाहिँ के हुन्छ, यसमा 1 2 3 10 डट डट गरेर कति हुन्छ 97 98 99 100 भनेपछि 100 पनि इभेन भयो के अरे अड भयो होइन, तर के अरे इभेन भयो जोड। यो त होइन, स्टार्टिङ कहाँदेखि गर्ने 2देखि होइन। यसमा ए is equal to कति हुन्छ 2, फर्स्ट टर्म 2 हुन्छ, किन 1 किन हुँदैन भने वर्ड चाहिँ बिजोड सङ्ख्या 2 भयो होइन। लास्ट टर्म कति हुन्छ 100, 100 त इभेन हो भनेपछि लास्ट कति भयो 100 होइन। त्यसपछि एक्स बार इक्वल टु के हुन्छ A plus L by 2 होइन। ए भनेको कति छ 2 प्लस 100 डिभाइड बाई 2 भनेपछि कति भयो 102 बाई 2 भनेपछि कति हुन्छ 51 होइन। हेर्नुहोस् त सजिलो छ एकदम। A plus L by 2 गर्ने सर्टकट फर्मुला यहाँबाट सक्दो सबै निकाल्दै जाने होइन। हेर्नुहोस् यो चाहिँ इभेन अड चाहिँ जान। अब योमा त सिम्पल कुरामा त कन्फ्युज हुने कुरा, इभेन भने कति हुन्छ 2 4 6 8 10 12 इभेन भनौँ होइन। अड भने कति हुन्छ, यो इभेन भनेको जोड सङ्ख्या होइन। बिजोड भनेको कति हुन्छ 1 3 5 7 जोडा नभएको होइन, बिजोड भयो, यसलाई इङ्ग्लिसमा अड पनि भन्छ होइन। ल अब अर्को क्वेसन, क्वेसन नम्बर 4 चाहिँ अब हेर्नुहोस्। अब चाहिँ क्वेसन अर्को क्वेसन होइन, क्वेसन नम्बर 4 के छ, 7ले भाग जाने 20वटा सुरुको सङ्ख्याको 20वटा सुरुको सङ्ख्याहरूको औसत कति होला होइन। औसत निकाल्नु पर्यो, औसत is equal to what होइन। के गर्नु, 7ले भाग जाने सुरुको 20वटा सङ्ख्याहरूको औसत निकाल्नु पर्यो। अब यसको लागि के के हुन्छ, 7ले सबभन्दा पहिला 7ले जान्छ, 7 दुना 14, 7 तेरी 21, 7 चौका 28, 7 पचे 35, 7 छक 48। अब सबै लेख्दै जाने त अब सम्भव नै छैन होइन, 20वटा टाइम पनि हुँदैन, त्यस्तो गरेर साध्य पनि हुँदैन होइन। अब के थाहा छ, औसत निकाल्ने फर्मुला चाहिँ के हुन्छ A plus L by 2 हुन्छ होइन। ए भनेको कति छ 7, यो त थाहा हुन्छ होइन, प्लस एल भनेको कति हुन्छ लास्ट टर्म, लास्ट टर्म भनेपछि कति हुन्छ, जस्तै पाँचौँ टर्म भनेपछि कति हुन्छ 7 पचे 35, दसौँ टर्म भनेपछि कति हुन्छ 7 दुने 20 होइन, 7 दाइँ 70 भनेपछि 20औँ टर्म भनेपछि कति हुन्छ 7 गुणे 20 हुन्छ होइन। A plus L divide by 2, 7 plus 7 दुना 14 140 होइन, डिभाइड बाई 2 भनेपछि कति भयो 147 बाई 2 होइन। 147 बाई 2 भनेपछि कति हुन्छ 140 बाई 2 भनेपछि 70 हुन्छ, 3 73.5 होइन, 73.5। बुझ्नुभएको भएन? हेर्नुहोस् त फर्स्ट टर्म त के हुन्छ ए भनेको 7 नै भयो, अनि एल भनेको कति हुन्छ जतिवटा टर्म छ भने चाहिँ 20वटा छ भने 20 गुणे 7 गर्ने। अब यहाँ चाहिँ मानौँ यहाँ चाहिँ सुरुको 200वटा टर्म होइन, 200वटा टर्म भनेको के हुन्छ 200 गुणे 7, सुरुको 30वटा टर्म भने चाहिँ 30 गुणे 7 होइन, हो यसरी गर्ने। अब हेर्नुहोस् अब अर्को क्वेसन चाहिँ के छ, अब योभन्दा अलिक फरक क्वेसन गरौँ होइन। अब हेर्नुहोस् त 20देखि 90सम्म, 20देखि 90सम्म 9ले भाग जाने, 9ले भाग जाने सङ्ख्याहरूको औसत कति हुन्छ होइन, सङ्ख्याको औसत कति हुन्छ is equal to what गर्नु पऱ्यो होइन। 20देखि 90सम्म 9ले भाग जाने। अब हेर्नुहोस् त 20देखि 90सम्म। अब 20देखि 90सम्म फर्स्ट टर्म चाहिँ कति हुन्छ? 9 का 9, 9 दुना 18 पनि पऱ्यो, 9 3 27। फर्स्ट टर्म कति भयो? 27 भयो होइन, भएको भएन? 9 3 27। सेकेन्ड टर्म कति हुन्छ? 9 चौका 36, 9 25 45, 9 6 54। फर्स्ट टर्म कति भयो? 27 भयो, किनभने 18 त 20देखि परेन होइन, 18 भनेपछि 20 पछि भयो। भनेपछि ए इक्वल टु कति भयो? First term 27। Last term कति हुन्छ? 9 दाएँ कि 90सम्म भनेपछि 9 गुणे 10 पनि भयो होइन, सिधै 90 भयो लास्ट टर्म होइन। भनेपछि एक्स बारको फर्मुला के लेख्ने? A plus L by 2। A भनेपछि कति छ? 27 प्लस 90 डिभाइड बाई 2 भनेपछि कति भयो? यो पनि 117 डिभाइड बाई 2 हुन्छ होइन, 9 2 11, 117 कति भयो? 58.2 होइन, कति भयो? 58.2 भयो होइन। यो पनि अर्का अलग टाइपको भयो। अब यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्ने। त्यस्तै यो चाहिँ औषत चाहिँ आउने इक्जामहरूको लागि एकदम महत्त्वपूर्ण हुन सक्छ। असोज 4 गते संगठित संस्थाको इक्जाम छ, त्यसमा सोध्न सक्छ यस्तो यस्तो क्वेसनहरू, यो हेर्नु होला, एकदम महत्त्वपूर्ण हुनसक्छ। ल अब अरूको नेक्स्ट भिडियोहरू अर्को पार्टमा गरौँला होइन। अहिले आजको लागि यति नै गरौँ। हस्, thank you.